नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो। आजदेखि 7 दिनसम्म एउटा रिलिज जारी गर्नुहोस् सामाजिक सञ्जालमै। अब प्रेस काउन्सिल चाहिँ नि यो कुराहरूमा चाहिँ अलिकति कडा रूपमा प्रश्न, कडा भन्ने शब्द प्रयोग धेरै त नगर्नुहोस्, फेरि यहाँ त गाह्रो पनि छ नि, यहाँ त धेरै गाह्रो पनि छ। तर तपाईँहरूले आफ्नो उपस्थिति चाहिँ कम्तीमा तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो, तपाईँले चाहिँ नि हाम्रो चाहिँ प्रेस काउन्सिल ऐनभन्दा फरक गएर काम गर्नुभयो, यो यो कुराहरू गर्नुभयो भने चाहिँ अहिले सचेतनामूलक हाम्रो चाहिँ तपाईँहरूलाई चेतावनीयुक्त अथवा सचेत पार्ने हिसाबको रिलिज हो। तर अब काउन्सिल चाहिँ अब त्यही रूपमा प्रस्तुत हुनुपर्ने अवस्था आउँछ, त्यो आउन नदिनु होला भनेर तपाईँले हरेक 2 देखि 3 दिनमा चाहिँ 2-3 वटा रिलिज चाहिँ जारी गरिहाल्नुहोस्। अहिले कम्तीमा मान्छेहरूलाई के भने हामी अब यो बनाउँदैछौँ, यसरी अगाडि बढ्दैछौँ, तपाईँको देख किन भन्नु पनि पऱ्यो क्या। यहाँ त कस्तो भयो भने अब नपढिकन सबै पत्रकार, अब त तपाईँको यो 20,000 को त कुरै छोडिदिनुहोस् न, हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो।
अहिलेको समस्या चाहिँ त्यही मन्त्रीज्यू, बढी नागरिक चाहिँ हात हातमा छ,
हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ र ऊ आफूले तपाईँ हामी पत्रकारभन्दा 3 गुणा बढी पत्रकार ठानिदिन्छ।
इमेल छ, नियन्त्रणभन्दा बाहिर गएको चाहिँ त्यो फेक एकाउन्टहरू र बढी त्यस्तोबाट चाहिँ बढी छ कि इजाजतवाला मिडियाबाट भन्दा।
हो, त्यसैले अब हामी पुलिससँग नि बस्छु म, होइन, पुलिससँग नि गृहमन्त्रीजी र म बस्ने कुरा गरेका छौँ। मैले कम्तीमा पहिलो स्टेप रिलिज जारी गर्नुहोस्। रिलिज जारी गरेर म्यासिभ रूपमा सामाजिक सञ्जालहरूमा यसलाई पठाउनुहोस् र सम्बद्ध निकायहरूमा पनि पत्रचारै गर्नुहोस्। तपाईँले पत्रचार गर्न त गाह्रो छैन नि, तपाईँको यो सबै पत्रिका यसमा एक क्लिकमा तपाईँले पठाउन सक्नुहुन्छ। हप्तामा 3वटा पठाउनुहोस्। महेन्द्रजी, कसले पठाउने हो? हाम्रो मुख्य अधिकृत कसले पठाउने हो? कम्तीमा यो एक हप्तामा 3टा चाहिँ जाओस्, रेगुलर जाओस् र हामी सूक्ष्म रूपमा तपाईँहरूलाई हेरिरहेछौँ भनेर त्यो जाओस्। एक हप्तामा अर्को कार्यदल एउटा बनाएर, कार्यदल बनाएर त्यो कार्यदलले प्रभावकारी रूपमा अनुगमन, नियमन र कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामीलाई यो यो कुराहरू चाहियो भनेर मन्त्रालयमा आओस् र मन्त्रालयमा आएर जुन जनशक्तिको कुरा छ, जनशक्ति पनि टेक्निकल जनशक्तिसहित अरू कुराहरू त्यो अलि बढी टेक्निकलै बढी तपाईँहरूलाई चाहिन्छ होला, किनभने अहिले त्यो र फ्याक्ट चेक गर्न सक्नेसम्मको त्यो कुराहरू। अर्को कुरा चाहिँ नि स्टोरेजको कुरा जुन छ, स्टोरेजको कुरा बजेटमा परेको रहेछ, त्यो प्रक्रिया कसरी अगाडि बढाउने सचिवजीले यो तिनवटै कुरा नोट गर्नुहोला। र अरू मेकानिजमको कुराहरू के छ सचिवजी, यही यो इस्युमा चाहिँ अलिकति पहिला सचिवज्यू बोल्नु। यो मैले अहिले भनिरहेको कुराहरू इमिडिएट कार्यान्वयन गर्न हामीलाई कुनै समस्या छ कि छैन, उहाँहरूको विनियमका कुराहरू यो कुराहरू पनि हामी सँगसँगै लान्छौँ। तर अहिले तत्कालै एक्सन लिनुपर्ने कुरा भनेको चाहिँ सामाजिक सञ्जालको अनुगमन नियमन को सन्दर्भमा हामीले काउन्सिलले लिने एक्सनमा हामीले साथ दिनुपर्ने। सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा जे जस्ता खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, एकअर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने खालका कुराहरू भइरहेका छन्, एकअर्काप्रति वाद प्रतिवादका कुराहरू भइरहेका छन्, त्यो फोरम, त्यो प्लेटफर्मको युज गरेर एकले अर्कालाई तल्लो स्तरमा गाली गलौज गर्नेदेखि आक्रमण गर्ने सम्मका घटनाहरू पनि भइरहेको सन्दर्भमा सम्पूर्ण राज्यको संयन्त्रहरू चाहिँ यसमा चिन्तित हुनुपर्ने अवस्था छ। एउटा के भन्छ, नागरिक अन्यायमा परिरहेको महसुस भइरहेको छ कि यसमा खास गरेर दुईवटा पाटो छ। हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ। र नागरिक स्तरबाट प्रयोग भएका इन्डिभिजुअल व्यक्तिगत सामाजिक सञ्जालका प्लेटफर्महरूमा राज्यका अरू निकायहरूले अनुगमन गर्लान्, कारबाहीको दायरामा ल्याउलान्। हामीले अघि नै कुरा गऱ्यौँ, करिब करिब हामीसँग रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन न्युज पोर्टल सबै गरेर 14-15 हजारको सङ्ख्यामा चाहिँ सक्रिय भएको अवस्था देखियो र तिनीले प्रयोग गर्ने सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000 को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारबाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ।